नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। भारतीय रुपैयाँ कमजोर बनेको भन्दै सीमावर्ती जिल्लामा सरकारले तोके भन्दा कम मूल्यमा पैसा साटफेर, पेट्रोल पम्पले लिनै छाडे भारतीय रुपैयाँ। असार 10 गतेभित्र बजेट ल्याउनु पर्ने प्रावधान भए पनि धनुषाका 5 पालिकाले बजेट ल्याउन सकेनन्। जनप्रतिनिधिहरूको आन्तरिक विवादले बजेट अन्योलमा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल एयरलाइन्सको हङकङमा सिधा उडान हुँदै लुम्बिनीलाई लक्षित गर्दै विदेशी पर्यटक भित्रियाउने लक्ष्य। र दाङस्थित नेपाल संस्कृत विश्वविद्यालयमा लगाइएको तालाबन्दीले पठन पाठन प्रभावित, विश्वविद्यालयले आफूहरूको माग बेवास्ता गरेको विद्यार्थीको आरोप। आजको प्रदेश समाचार सुरु गरौँ लुम्बिनी प्रदेशको कपिलवस्तुमा भारतीय रुपैयाँलाई कम मूल्यमा साटफेर गरेको सम्बन्धी समाचारबाट। भारतीय रुपैयाँ कमजोर बनेको भन्दै नेपालको सीमावर्ती जिल्लाहरूमा भारतीय रुपैयाँ नेपाल सरकारले तोके भन्दा कम मूल्यमा साटफेर हुने गरेको पाइएको छ। कपिलवस्तुका पेट्रोल पम्पहरूले भारतीय रुपैयाँ अस्वीकार गर्न थालेका छन्। पेट्रोल पम्पहरूले सूचना नै टाँस गरेर भारतीय ग्राहकहरूबाट भारतीय रुपैयाँ लिन छाडेका हुन्। सीमावर्ती क्षेत्रमा भारतीय 100 रुपैयाँको 150 देखि 155सम्म कारोबार हुन थालेपछि तैलीहवा, कृष्णनगर, बहादुरगञ्ज, जेतपुरका पेट्रोल पम्पहरू भारतीय रुपैयाँ नलिने भन्दै सूचना टाँस गरेका छन्। भारतीय कारोबार ठप्प हुँदा नेपाली बजारमा भारतीय रुपैयाँको कारोबार सुस्ताएको व्यवसायीहरू बताउँछन्। पेट्रोल पम्पसँगै सामान्य पान पसलदेखि सपिङ मल पनि नेपाली रुपैयाँको मात्रै कारोबार गर्न थालेका छन्। नेपाल राष्ट्र ब्याङ्कका अनुसार भारतीय 100 रुपैयाँको नेपाली विनिमय दर 160 रुपैयाँ 15 पैसा तोकिएको छ। तर कपिलवस्तुका सीमावर्ती क्षेत्रमा भने 100 रुपैयाँको 150मा मात्रै कारोबार हुने गरेको छ। अब मध्य प्रदेशको धनुषाका स्थानीय तहले बजेट ल्याउन नसकेको सम्बन्धी प्रसङ्ग। असार 10 गतेभित्र सबै स्थानीय तहले आगामी आर्थिक वर्षको बजेट ल्याइसक्ने कानुनी प्रावधान भए पनि धनुषाका 5 पालिकाले बजेट प्रस्तुत गर्न सकेका छैनन्। बजेट बाँडफाँडमा विवाद भएपछि 5 पालिकाले बजेट ल्याउन नसकेका हुन्। धनुषाको मिथिला नगरपालिका, कमला नगरपालिका, शहीद नगर नगरपालिका, धनौजी गाउँपालिका र औराही गाउँपालिकाले निर्धारित समयमा बजेट ल्याउन सकेनन्। पालिकाहरूमा अल्पमत, बहुमत तथा योजना बाँडफाँडमा विवाद देखिएको छ। मिथिला नगरपालिकाले नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूको आन्तरिक विवादका कारण बजेट ल्याउन कठिन भएको आरोप लगाएको छ। धनौजी गाउँपालिकाले बजेट ल्याउने प्रयासमै रहेको दावी गरेको छ। त्यस्तै कमला नगरपालिका, शहीद नगर नगरपालिका, त्यसैगरी औराही गाउँपालिकामा बजेट ल्याउन केही समय लाग्ने देखिएको छ। सबै पक्षलाई समेटेर अगाडि बढ्न खोज्दा निर्धारित समयमा बजेट ल्याउन नसकेको जनप्रतिनिधिहरूले प्रतिक्रिया दिएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हङकङमा सिधा उडान हुने सम्बन्धी समाचार। रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हङकङमा नेपाल वायुसेवा निगमको सिधा उडान हुने भएको छ। काठमाडौँबाट हङकङ सिधा उडान गरिरहेको नेपाल एयरलाइन्सले भैरहवाबाट पनि उडान सञ्चालन गर्न लागेको हो। विश्व प्रसिद्ध लुम्बिनीलाई हवाई हङकङसँग जोडेर त्यहाँबाट बढीभन्दा बढी पर्यटक भित्र्याउने निगमको उद्देश्य छ। निगमले भैरहवाबाट भारतको नयाँ दिल्लीमा पनि छिटै उडान सञ्चालनको योजना बनाएको छ। अबको 15 दिनभित्र ती दुवै गन्तव्यमा उडान गर्ने गरी टिकट बुकिङ खुला गरिने भएको छ। दुवै दोहा लगायत गन्तव्यमा पनि भैरहवाबाट उडान सञ्चालन हुँदैछ। दुवै गन्तव्यमा भैरहवाबाट कति उडान गर्ने भन्ने टुङ्गो भने लागेको छैन। निगमले गत जेठ 29 गतेदेखि भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान सुरु गर्नका साथै भैरहवा मलेसिया र मलेसिया भैरहवा काठमाडौँ उडान गरिरहेको छ। विक्रम सम्वत 2079 जेठ 2 गतेदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको भैरहवा विमानस्थलमा कुवेतको जजिरा एयरले उडान गर्दै आएपछि पछिल्लो समय प्राविधिक कारण देखाउँदै उडान स्थगित गरेको थियो। अब लुम्बिनी प्रदेशको दाङ स्थित नेपाल संस्कृत विश्वविद्यालयमा विद्यार्थीले गरेको तालाबन्दी सम्बन्धी समाचार। संस्कृत भाषाका लागि प्रख्यात मानिने दाङमा रहेको नेपाल संस्कृत विश्वविद्यालयमा बेला बेलामा तालाबन्दी हुनु स्वाभाविक जस्तै गरेको छ। पछिल्लो केही दिन यता विश्वविद्यालयको केन्द्रीय कार्यालय बेलझुन्डीमा विद्यार्थी संगठनले विभिन्न माग राख्दै पुनः तालाबन्दी गरेका छन्। पटक पटक तालाबन्दीले शिक्षा दिने थलो नै राजनीतिक थलो बन्ने गरेको छ।
नेपाल संस्कृत विश्वविद्यालयलाई संस्कृत भाषाको लागि पश्चिममै प्रख्यात मानिन्छ। तर केही दिन यता विद्यालयका नियमित कामहरू प्रभावित बन्न थालेका छन्। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन र नेपाल विद्यार्थी सङ्घले तालाबन्दी गरेपछि पठनपाठन समेत प्रभावित बनेको छ। विद्यार्थीले तालाबन्दी गरेपछि विश्वविद्यालयका कर्मचारीहरू बाहिरै बस्न बाध्य भएका छन्। विद्यार्थीहरूको पटक पटकको तालाबन्दीले स्थानीय समेत आजित छन्।
यो विश्वविद्यालय नामै सुन्दा यति राम्रो सुन्दर नाम छ विश्वविद्यालय, तर यो विश्वविद्यालयलाई सरस्वती बुझ्दाखेरि यसलाई राजनीति थलो बनाइएको छ। केही मान्छेको व्यक्तिगत स्वार्थका कारणले यो विद्यालयमा वर्षमा 365 दिन हुन्छ, करिब करिब 200 दिन यो विश्वविद्यालयमा ताला लाग्ने गरेको सुनिन्छ।
विद्यार्थीहरूले भने विश्वविद्यालयले आफूहरूको मागमा बेवास्ता गरेका कारण तालाबन्दी गरेको बताउँछन्। शिक्षण अस्पताल, छात्रावास लगायतका समस्या समाधान गर्नुपर्ने उनीहरूको माग छ।
विद्यापीठ विश्वविद्यालयको एकमात्र आर्थिक स्रोत रहेको विद्यापीठ हो। करिब एक दशक पुगिसक्दा पनि अहिलेसम्म केन्द्रीय आयुर्वेद विद्यापीठमा शिक्षण अस्पताल नरहनु, इन्टर्नसिपको भत्ताहरूको चाहिँ उचित व्यवस्थापन नहुनु, पुस्तकालयमा आउने बजेट एकदमै न्यून रहनु अनि होस्टेलको चाहिँ राम्रोसँग व्यवस्थापन नहुनु, यो एकदम दुःखदायी अथवा विश्वविद्यालयको लाचारपन हो।
सर्वप्रथम त विश्वविद्यालय जस्तो पवित्र ठाउँमा तालाबन्दी नहुनु पर्ने हो। अब अहिले विद्यार्थीहरूको मागहरूलाई सम्बोधन नगरिदिनाले हामीहरूले पटक पटक मागहरू पत्रहरू बुझाउँदाखेरि पनि विश्वविद्यालयले सुनवाई नगरिसकेपछि हामीहरूले केही मागहरू राखेर तालाबन्दी गरेका छौँ।
एक वर्षदेखि आयुर्वेदको BAMS को पठनपाठन सुरु गरेको भए तापनि अहिलेसम्म राज्यले कुनै पनि दरबन्दी नदिँदा विद्यार्थीको अपेक्षा अनुसारको सेवा सुविधा पुर्याउन नसकेको विश्वविद्यालयको भनाइ छ।
नेपाल संस्कृत विश्वविद्यालयलाई न्यूनतम आयुर्वेदतर्फ चाहिने प्राविधिक जनशक्तिको दरबन्दीहरू सरकारबाट प्राप्त हुन्छ भन्ने अपेक्षा साथ पठन पाठन सुरु गरेको, तर आजका मितिसम्म 11 वर्षसम्म पनि कुनै पनि दरबन्दी नआउँदा विश्वविद्यालयमा रहेका पुराना दरबन्दी र संस्कृत क्षेत्रकै दरबन्दीबाट काम गर्दाखेरि विद्यार्थीहरूको अपेक्षा अनुसारको सेवा सुविधा विश्वविद्यालयले पुर्याउन सकिरहेको अवस्था छैन।
विश्वविद्यालयका विद्यार्थीहरूका माग हुनु स्वाभाविक हो, तर विद्यार्थीहरू नै माग पूरा गर्न तालाबन्दीमा उत्रिएपछि पठनपाठनलाई गम्भीर असर पुर्याएको छ। विद्यार्थीको मागलाई सम्बोधन गर्न विश्वविद्यालयले कदम चाल्नुपर्ने देखिन्छ। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं चितवनमा श्रमदानबाटै पुल निर्माणको काम अघि बढाइएको सम्बन्धी प्रसङ्गतर्फ। चितवनको इच्छा कामना गाउँपालिकाले श्रमदानबाटै पुल निर्माणको काम सुरु गरेको छ। गाउँपालिकाले वडा नम्बर 7 को गरदास र स्याङ्दी जोड्ने पुल श्रमदानबाट निर्माण सुरु गरेको हो। गाउँपालिकाका अध्यक्ष दानबहादुर गुरुङले शनिबार श्रमदान गरेर पुल निर्माणको काम शुभारम्भ गरेका थिए। गाउँपालिका अध्यक्ष गुरुङले पुल निर्माणका लागि नियमित रूपमा श्रमदान गरिरहेका छन्। गाउँघरमा श्रमदान गरेर विकास निर्माणका काम गर्ने परम्परा हटाउन थालेको भन्दै पालिकाले श्रमदानमा जुट्न स्थानीयलाई प्रोत्साहन गरेको उनको भनाइ छ।
पुल निर्माणका लागि गाउँपालिकाले 15 लाख बजेट विनियोजन गरेको छ। असार महिनाभित्र सम्पन्न गर्ने पालिकाको तयारी छ। पुल निर्माणपछि गरदास र स्याङदीका बासिन्दा लाभान्वित हुने भएका छन्। हरेक वर्ष स्याङदी खोलामा आउने बाढीका कारण स्कुल जाने विद्यार्थी र स्थानीयले सास्ती खेप्दै आइरहेका छन्। अन्त्यमा वीरगञ्ज भन्सार कार्यालयमा प्रज्ञापन पत्रको प्रयोग घट्दै गएको सम्बन्धी समाचार। वीरगञ्ज भन्सार कार्यालयमा प्रज्ञापन पत्रको प्रयोग घट्दै गएको छ। गत आर्थिक वर्षको 11 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा प्रज्ञापन पत्रको प्रयोग 24% कम भएको हो। आर्थिक वर्ष 2079-80 को साउनदेखि जेठसम्म वीरगञ्ज भन्सार कार्यालयले 1,81,461 प्रज्ञापन पत्र प्रयोग गरेको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 1,38,172 प्रज्ञापन प्रयोग भएको छ। यो समीक्षा अघिल्लो वर्षको तुलनामा 43,279ले कम हो। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा 11 महिनामा रातो च्यानलबाट 23, पहेँलो च्यानलबाट 20 र हरियो च्यानलबाट 34% प्रज्ञापन पत्र कम भएको भन्सार कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको साउनदेखि जेठसम्मका लागि भन्सार विभागले 2 खर्ब 37 अर्ब 58 करोड रुपियाँ राजस्व सङ्कलनको लक्ष्य लिएको तुलनामा कार्यालयले लक्ष्यभन्दा 40% कम अर्थात् 1 खर्ब 42 अर्ब 30 करोड रुपियाँ मात्र सङ्कलन गरेको छ। सबैभन्दा बढी राजस्व लिने इन्धनको आयातमा 25 र वाहनको आयातमा 70% भन्दा बढी कमी देखिएका कारण राजस्व सङ्कलनको लक्ष्य हासिल हुन नसकेको भन्सार कार्यालयले जनाएको छ।
धेरै गाह्रो भएको छ। त्यो अवस्थामा देशलाई कन्फिडेन्स दिन सक्ने, निजी क्षेत्रलाई पनि कन्फिडेन्स दिन सक्ने खाले बजेट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। भारतीय रुपियाँ कमजोर बनेको भन्दै सीमावर्ती जिल्लामा सरकारले तोके भन्दा कम मूल्यमा पैसा साटफेर, पेट्रोल पम्पले लिनै छाडे भारतीय रुपियाँ। असार 10 गतेभित्र बजेट ल्याउनु पर्ने प्रावधान भए पनि धनुषाका 5 पालिकाले बजेट ल्याउन सकेनन्। जनप्रतिनिधिहरूको आन्तरिक विवादले बजेट अन्योलमा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल एयरलाइन्सको हङकङमा सिधा उडान हुँदै लुम्बिनीलाई लक्षित गर्दै विदेशी पर्यटक भित्रियाउने लक्ष्य। र दाङ स्थित नेपाल संस्कृति विश्वविद्यालयमा लगाइएको तालाबन्दीले पठन पाठन प्रभावित, विश्वविद्यालयले आफूहरूको मागमा बेवास्ता गरेको विद्यार्थीको आरोप। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।